Hey everyone, you are welcome to our Computer Top Tech YouTube channel. Today we learn about hide background graphics in PowerPoint. Let's start video. त साथीहरू, आजको भिडियोमा हामी तपाईलाई विशेष गरेर के सिकाउँदैछौँ भने यसमा चाहिँ हामी पावर पोइन्टमा यो हाइड ब्याकग्राउन्ड ग्राफिक्सको युज के हुन्छ, हाम्रो डिजाइन ट्याबभित्र यहाँनिर हाइड ब्याकग्राउन्ड ग्राफिक्सको युज के हुन्छ। तपाईले यो डिजाइन देख्न सक्नुहुन्छ। यो डिजाइनमा हाम्रो यहाँनिर ग्राफिक्स आइरहेको छ। जस्तो मैले अर्को डिजाइनमा गएँ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यसमा पनि हाम्रो यो डिजाइनमा यो आइरहेको छ। त हामीले यहाँनिर हाइड ब्याकग्राउन्ड ग्राफिक्समा टिक लगायौँ भने यहाँनिर यो ग्राफिक्स हाइड हुन्छ। र मैले यो टिक लगाएको छु र फेरि म यहाँ टिक यसलाई हाइड गर्छु भने फेरि मसँग यो ग्राफिक्स भनेपछि टिक गरेपछि हट्छ, टिक गरे पनि आउँछ। त साथीहरू, यो तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, हाइड ब्याकग्राउन्ड ग्राफिक्स युज गर्न पाउनुहुन्छ एमएस पावर पोइन्टमा। जस्तो म अर्को ग्राफिक्स ल्याएर देखाउँछु तपाईहरुलाई। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यो एउटा ग्राफिक्स ल्याएँ, यो माथिपट्टि यो ग्राफिक्स छ। यो ग्राफिक्स हाइड गर्नु पर्यो भने हाइड ब्याकग्राउन्ड ग्राफिक्समा मैले क्लिक गर्छु। यति गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग ग्राफिक्स हाइड सो भइरहेछ। त यो तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, ग्राफिक्सलाई हाइड र सो पनि गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को त पनि तपाईले यहाँ हाइड ग्राफिक्स छ, यसै गरी यहाँ पनि तपाईले ग्राफिक्स हाइड र सो गर्न पाउनुहुन्छ। त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नबिर्सनुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। Thank you for watching this video.